लाइफमा त्यस्तो केही कुराहरू भन्न पर्ने तर कसैलाई भन्न नसकेको त्यस्तो केही छ?
भन्न पर्ने तर भन्न होइन, त्यस्तो छैन। म अब हुन्छ नि, क्लोज फ्रेन्डहरू पनि धेरै छ क्या फेरि मेरो। क्लोज फ्रेन्डमा पनि क्लोज फ्रेन्डहरू धेरै छ, सेयरिङहरू धेरै भइरहेको हुन्छ। जोसँग मैले चाहिँ नलुकाइकन कुराहरू एकदमै भन्न सक्छु क्या, एकदमै फ्रेङ्कली भएर भन्न सक्छु क्या। अनि त्यो हिसाबले पनि म मान्छे सबैलाई त्यही नै सोच दिन्छु क्या। अनि कसलाई कतिसम्म भन्ने, कसलाई आफ्नो लाइफमा कतिसम्म इन्टर हुन दिने होइन, एसेस कतिसम्म दिने, त्यो कुरा नै छैन क्या मसँग। मसँग भेटिसकेपछि मान्छेले जस्तो कुरा पनि जसरी गरे पनि मैले त्यसलाई इजिली लिइदिन सक्छु।
लिमिटेसनै छैन।
लिमिटेसनै छैन। अब कसैले अलिकति फिजिकलै हुन खोज्छ भने चाहिँ गाह्रो छ त्यो कुरा चाहिँ, लाज लाग्छ एकदमै। तर कुरा गर्ने कुरामा हुन्छ नि, गफ गर्ने कुरामा चाहिँ त्यस्तो धेरै त्यो दबाएर राख्नुपर्ने कुराहरू त्यस्तो धेरै छैन मसँग। जस्तो फ्यामिलीमा मेरै दिदीले भन्छ नि क्या, मेरो माइली दिदीले हिजो पनि भनिदिन्थ्यो, यो प्रतापले केही भन्दा नि भन्दैन, आफ्नै टाइममा हिँडिरहेको हुन्छ। अनि अस्ति त्यो हाम्रो के अरे सुशान्त, हाम्रो उता हिरो बित्नु भयो नि त, सुसाइड गर्नुभएको थियो नि एकजना हिरोले, अनि त्यो बेलामा पनि अब मलाई त यो मर्छै जसरी कसरी भनेको क्या, त्यो त मर्छ होला, यो केही भन्दैन भन्दैन, हामीलाई केही सेयर पनि गर्दैन, यसको लभ पनि परे छैन, बिहा गर्दा गर भन्दा पनि गर्दैन, मर्छ होला त्यस्तरी हेरिदिने क्या मलाई।
राजपुत।
अनि
तर घरबाट त्यस्तो भन्दा टेन्सन हुन्छ नि।
होइन, अब सेयर गर्नुपर्ने कुरै छैन त के सेयर गर्ने होइन, सेयर गर्ने पर्ने कुराहरू त्यस्तो भित्र दबिएर राखेको कुराहरू नै छैन। मलाई मन लागेको कुराहरू मैले भन्न सक्छु सबैलाई, त्यस्तो छैन।
पर्नेसम्मको कुराहरू भनिन्छ है।
फेरि म फ्याटफुट भनिदिन्छु कि मलाई त्यस्तो त्यो अब भित्रबाट लाज सरम भन्ने हुन्छ नि, एउटा अब लिमिटेड कुराहरूको लागि त छ, एउटा इजी हुनको लागि त, तर त्यस्तो दबाउनु पर्ने।